Subscribe to this channel and press the bell icon.
शिक्षककाे रूपमा तपाईले कक्षा कोठामा गर्न नहुने 10 कुराहरू। नम्बर 1, रिस देखाउने। तपाईको दिन जतिसुकै खराब भए पनि कक्षामा त्यो प्रस्तुत नगर्नुहोस्। धेरै रिस उठेमा कक्षा कोठा बाहिर गएर फ्रेस भएर आउनुहोस्। नम्बर 2, नियन्त्रण गुमाउने। तपाईको कक्षा रमाइलो भइरहँदा उनीहरू तपाईमाथि हाबी हुन सक्छन्। यसो हुनु अगाडि नै उनीहरूको सीमितता याद दिलाउनुहोस्। नम्बर 3, नोटहरू दिने। कक्षा कोठाको बोर्डको प्रयोग गर्नुहोस्, न कि तपाईले लेखेका नोटहरूको फोटोकपी दिने। नम्बर 4, खाने। तपाई जतिसुकै व्यस्त भए पनि कक्षा कोठामा खाने काम नगर्नुहोस्। नम्बर 5, धेरै खुल्ने। विद्यार्थीहरूसँग कक्षा कोठामा व्यक्तिगत कुराहरू नखोल्नुहोस्। यी कुराहरू तपाई कक्षा कोठा बाहिर गर्न सक्नुहुन्छ। नम्बर 6, विद्यार्थीहरूको मजाक बनाउने। यसले विद्यार्थीको आत्मविश्वासमा कमी ल्याउँदछ। नम्बर 7, बस्ने। बसेर पढाउँदा तपाई अल्छी ठहरिन्छ, त्यसैले बसेर पढाउने काम नगर्नुहोस्। नम्बर 8, ढिलो जाने। समयको पालना गर्नुहोस्। ढिलो जाँदा विद्यार्थीहरूसँग माफी माग्नुहोस्। नम्बर 9, किताब मात्र पढाउने। किताब सँगसँगै पाठ्यक्रम फलो गर्नुहोस्। सन्दर्भ सामग्री प्रशस्त प्रयोग गर्नुहोस्। नम्बर 10, आफ्ना मनपर्ने विद्यार्थीहरूसँग मात्र अन्तर्क्रिया गर्ने। सबै विद्यार्थीहरू तपाईको नजरमा समान हुनुपर्छ। सबैलाई अन्तर्क्रियामा सहभागी हुने अवसर प्रदान गर्नुहोस्। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।